नेपालमा इथानोल मिश्रणको प्रक्रिया चाहिँ राजपत्रमा नै आयो, नीति पनि बन्यो, तर त्यस पछाडि चाहिँ जहाँको त्यहीँ नै छ प्रक्रिया। त्यहाँभन्दा अगाडि उद्योगीहरूलाई उद्योगमा लगानी गर्ने वातावरण चाहिँ सिर्जना हुने काम या इथानोलको स्थापनाको लागि सरकारबाट चाहिँ केही पनि काम अगाडि बढेको छैन। अब धेरै कुराहरू त अघिल्लो सरकारको पालोमा, सुशीला कार्की सरकारको पालोमा निर्णय भएर राजपत्रमा आएर सबै कामहरू टुङ्गिएको अवस्था हो, हैन। तर अहिलेको सरकार आएको पनि झन्डै 4 5 महिनै हुने लाग्यो। यो परिस्थितिमा चाहिँ के भने सरकारले गर्नुपर्ने न्यूनतम त्यो नीतिमा आएको विषयका विषयमा तिनवटा विषय छन् मूलत। एउटा, आयल निगमले उद्योगीहरूलाई चाहिँ के भने लगानीको वातावरण भयो, तपाईँहरू लगानी गर्न आउनुहोस् र चाहिँ यो सेक्टरमा लगानी गर्नुहोस् भनेर एउटा एलओआई दिने वातावरण बनाउनु पर्ने हो। एउटा आधिकारिक सरकारी तौरबाट उद्योगीहरूलाई चाहिँ आउनुहोस् भनेर दिनुपर्ने हो। त्यो चाहिँ काम अगाडि बढ्न सकेका छैन। दोस्रो, उद्योग मन्त्रालयले अब यसको चाहिँ एउटा त्यो उसमा राजपत्रमा आउँदा नीति बनाउँदा एउटा चाहिँ के भने प्राइस निर्धारण गर्ने र यो नयाँ प्रकारको उद्योग हो, त्यसको लागि चाहिँ के छ भने सरकारले र व्यवसायीहरूले के के चाहिँ दिन सकिन्छ, के के गर्नुपर्छ भन्ने कुराहरूको निर्कुल गर्नलाई एउटा चाहिँ उद्योग सचिवको अध्यक्षतामा एउटा कमिटी बनाउने भनेर सबै मन्त्रालयहरूको प्रस्ताव गरिएको छ। त्यो पनि गठन गर्ने प्रक्रिया अगाडि बढेको छैन, गठन भएको छैन। त्यस पछाडि उक्त समितिले सम्पूर्ण कुराहरू अध्ययन गरेर समितिले चाहिँ के भने प्राइस एउटा चाहिँ इथानोलको प्राइस यति हुन सक्ने भनेर एउटा निर्धारण गरिसकेपछि त्यो क्याबिनेटले सरकारले त्यसलाई चाहिँ निर्णय गरेर अनि आयल निगमले खरिद सम्झौता गरेर उद्योगीहरूलाई चाहिँ ल अब कति कुन परिणाममा कतिले कति दिनुहुन्छ त्यो अनुसार चाहिँ सम्झौता गर्ने, खरिद सम्झौता गर्नुपर्ने हो। त्यो तिनवटा पार्ट नै अहिले चाहिँ के भने हुन सकेको छैन, त्यस कारणले काम अगाडि बढेको छैन।
किन ढिलाइ भइरहेछ भन्ने लाग्छ?
खोइ अब हामीले बुझाउने प्रयत्न गरेका छौँ। म यो बिचमा यो 5 महिनामा म अमेरिकाबाट तिन पटक चाहिँ 4 पटक आइसकेँ। अब हामीहरू अरू साथीहरू पनि बाहिरबाट विदेशबाट हाम्रो जो लगानीको लागि भनेर सहकार्य गर्ने साथीहरू पटक पटक आइसक्नु भएको छ। अब सरकारले किन ढिलाइ गर्यो भन्ने कुरा त मूलत मसँग भन्दा नि म ढिलाइ भयो भन्छु, सरकारले किन ढिलाइ गर्यो भन्ने प्रश्न चाहिँ एकचोटि सरकारलाई चाहिँ मन्त्रीलाई र किन नगर्नु, पर्याप्त रूपमा मात्रामा गरियो नि। तपाईँको आयल निगमलाई दुई दुई पटक निवेदन दिइएको छ कि यो चाहिँ अब हामीलाई त सरकारले कुनै पनि चाहिँ के अरे काम 24 घन्टामा फाइल चाहिँ सदर हुने भन्दा खुसी भएर हामी त एकदम चाहिँ अब त वातावरण बनेछ लगानीको भन्ने जस्तो लागेर अलि झन् खुसी भएको थियौँ। तर अब 5 महिना भयो, आयल निगममा दुई दुई पटक निवेदन दिइसक्यो हामीले चाहिँ के अरे यो प्रक्रिया अगाडि बढेन भनेर। अब त्यो आयल निगम र उद्योग मन्त्रालयकै बिचमै सीमित छ त चाहिँ। हुन्छ, अब गर्दैछौँ, हुँदैछ भन्ने नै छ। अब त्यही आशै आशमा छ। अब नेपाल सरकारले निर्णय गरेको विषय 2060 पनि 10% भनेर निर्णय गरेको थियो र अहिले पनि 10% भनेर कार्यविधि पनि आएको छ, क्याबिनेटले निर्णय पनि गरेको छ। 10% एकैचोटि 10% त कहीँ पुग्दैन होइन। भारतले 2010मा सुरु गर्दा 1.5%बाट सुरु गरे हो। अब यहाँ चिनी उद्योग महासङ्घले पनि हामी उत्पादन गर्छौँ, मोलासिस हामीसँग छ, हामीले नि यो सरकारको चाहिँ आवश्यकताको 2% गर्छौँ भनेका छौँ भने हामीले पनि तत्काल अहिले हामीले चाहिँ 4% चाहिँ पहिलो फ्याक्ट्रीबाट गर्छौँ भने अर्को फ्याक्ट्री राख्दाखेरि 4% गरेर हामी 10-12% त केही वर्षमै पुर्याउँछौँ भन्ने हामी लक्ष्य ल्याएको छौँ। डेफिनेटली यो मुख्य विषय नै यही हो कि तपाईँको हामीले अब 2050 पछि पेट्रोलको उत्पादन सन् 2050 पछि पेट्रोलको उत्पादन न्यून भएर जान्छ भनिएको छ र विश्व अब यो चाहिँ के अरे यो फोसिल फ्युल यो जीवाश्मको फ्युल भन्दा अब चाहिँ के भने वैकल्पिक ऊर्जाहरूमा चाहिँ के छ भने ध्यान तानिएको छ होइन। र यो इथानोलको प्रयोग चाहिँ विश्वभरि 30-40 वर्षदेखि हुँदै आएको छ होइन। नेपालमा त यो नयाँ विषय जस्तो लाग्ने र चाहिँ यो नेपाल त अब उत्पादन हुनु भनेको कान्छो देश नै हुन्छ जस्तो लाग्छ मलाई होइन। किनभने त्योभन्दा पछाडि हाइड्रोजनमा गइसके, अरू अरू फ्युलमा गएका छन्। त्यस कारणले गर्दाखेरि होइन हामीले नेपालमा यदि इथानोललाई उत्पादन गरेर 10% बचत गऱ्यौँ भने 10% भनेको लगभग 16-17 अरब वर्षको चाहिँ के छ भने विदेश मुद्रा विदेशी नै रोकिन्छ, 16-17 अरबको आयात प्रतिस्थापन हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसका अरू पार्टहरू त फेरि अर्को कुरा उसमा चाहिँ छँदैछन्, त्यसको फाइदा बेफाइदा अथवा चाहिँ राज्यलाई उनी के के फाइदा हुन्छ भन्ने कुरामा चाहिँ त्यो 10%ले 16-17 अरब बाहिरिने मात्रै गर्दैन कि त्यसले रोजगारी, नयाँ रोजगारी सिर्जना गर्ने भयो। यहाँ चाहिँ तपाईँको चाहिँ 3-4वटा 10% पुर्याउनलाई 4वटा फ्याक्ट्री 5वटा फ्याक्ट्री बन्नुपर्छ। एउटै फ्याक्ट्रीको चाहिँ लागत चाहिँ 3 अरब 3.5 अरब हुन्छ भन्दा 5वटा फ्याक्ट्रीभन्दा 10-15 अरबको चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ लगानी पनि हुन्छ। लगभग लगभग तपाईँको चाहिँ के अरे रोजगारी 5वटा फ्याक्ट्रीमा 2500-2500 जना प्रत्यक्ष रोजगारी हुन्छन्। अब यो धेरै कुराहरू चाहिँ यसमा चाहिँ जोडिएर आएका विषय हुन्छन्, त्यसले चाहिँ राज्यलाई अर्को फाइदा पुर्याउँछ। डेफिनेटली तपाईँले भनेको विषय अहिले भारतमा केही कुराहरू चाहिँ आएका छन्। इथानोलको चरण चाहिँ दुईवटा बनेको छ विश्वभरि, 10% र 10%भन्दा माथि 20% होइन। अब विश्व अहिले 10%मा गएको यो अहिले आज होइन 30 वर्ष भयो। अमेरिका म 20 वर्ष 22 वर्ष बसेँ, अमेरिका मैले 22 वर्षदेखि गाडी चलाइरहेको छु, म 10%मा चाहिँ चलाइरहेको थिएँ। र E85 भनेर अमेरिकाले अर्को चाहिँ के अरे तपाईँको E85मा चलाइरहेछ। त्यसको के अरे प्रक्रिया फरक छ। 10% तपाईँको गर्दा न यहाँ कुनै पुराना गाडीमा इन्जिन परिवर्तन गर्नुपर्छ न नयाँ गाडीमा केही गर्नुपर्छ, इन्जिनमा कुनै समस्या पनि आउँदैन। यो विश्व चलाएको कुरा भयो नि, यहाँ त यो नेपाल त ऊ भयो होइन, विश्वभरि छ। भारतले पनि 2010बाट सुरु गरेको अहिले अस्ति 25सम्म आउँदाखेरि त कुनै विवाद थिएन नि भारतमा, किनभने त्यहाँ 10 चलाइरहेको थियो 25सम्म। 25बाट चाहिँ के छ भने 20मा गयो, E20मा गयो। E20मा चाहिँ केही कुराहरू चाहिँ इन्जिनको परिमार्जन गर्नुपर्ने हुन्छ E20मा जाँदाखेरि। त्यो पनि धेरै ठुला विषयहरू छैनन्, धेरै ठुलो खर्च पनि छैन। 10-15 हजारको मोटरसाइकल होस् गाडी होस्, 10-15 हजारको चाहिँ फिल्टरहरू 3-4वटा विषय छन्, म तपाईँलाई भन्न सक्छु। यसमा चाहिँ के भने ECU engine ECU चाहिँ को युनिटलाई चाहिँ इन्जिन रेटियो युनिटलाई चाहिँ के छ भने तपाईँको चाहिँ के अरे अलिकति चाहिँ त्यसलाई उ गर्नुपर्छ, एयर फिल्टर रेटियोलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, तपाईँको फ्युल इन्डिकेटरलाई चाहिँ के भने मिलाउनु पर्ने हुन्छ र फ्युल पम्पलाई चाहिँ सफा गरेर त्यसको चाहिँ के छ भने चाहिँ त्यसलाई मिलाउनु पर्ने हुन्छ र फ्युल हर्स पाइप र चाहिँ ग्यास्केट चेन्ज गर्नुपर्ने हुन्छ। त्यस पछाडि सामान्य अर्को विषय छ फ्युल फिल्टर त हामीले सधैँ चेन्ज गर्छौँ, गर्नुपर्छ त्यो चाहिँ, र कोल्ड स्टार्टेड क्यालिब्रेसन, यति चिज भनेको यो 10-12 हजारमा बन्ने चिजहरू हुन्। यो चाहिँ गाडीमा परिवर्तन गऱ्यो भने E20को अवधारणामा जाँदा पनि कुनै कुनै क्षति हुँदैन, कुनै चाहिँ असुरक्षा हुँदैन। किनभने हामी नेपाल जहाँ त 10% कुरा गरिरहेछौँ, आज अमेरिका E85मा छ, ब्राजिलले चाहिँ तपाईँको 30-40 वर्षदेखि चाहिँ 100% इथानोलमा गाडी चलाएको छ, थाइल्यान्डले चलाएको छ, इन्डियामा अहिले त बिलियन बिलियन डलर हालेर निसान गाडी, तपाईँको चाहिँ सुजुकी, टाटा, तपाईँको चाहिँ के अरे होन्डा, यिनीहरूले सबैले चाहिँ के इन्जिन चाहिँ के अरे 100% इथानोलमा चल्ने हाइब्रिड गाडी चाहिँ के अरे निकालेका छन्। भनेपछि यो विश्व बजार एकातिर छ, अनि यहाँ अहिले इन्डियामा चाहिँ डिजेलका गाडीमा लगेर पेट्रोल मिसाइदिएर के अरे इथानोल मिसाएर त चल्दैन नि त त्यो। अनि त्यही प्रकृति र प्रवृत्तिको चाहिँ बनाउने र अनि अब त्यहाँ चाहिँ के अरे पोलिटिक्स पनि इन्डियामा बढी छ, अनि त्यसले गर्दाखेरि विश्वभरि नभएको चिज इन्डियामा चाहिँ अलिकति अहिले बनाइएको छ, बनेको जस्तो लाग्छ। त्यसैको चाहिँ नेपालमा पनि ल्याएर बीजारोपण गरेर अनि यो इथानोल ठिक छैन भन्ने एउटा चाहिँ प्रकारको चाहिँ लबिङ भएको हो कि अब त्यो चाहिँ लागेको हो कि मान्छे अध्ययन बिना पनि भन्ने जस्तो लाग्छ मलाई। एकदम झन् यो इथानोलमा अक्सिजनको मात्रा बढी हुन्छ र इथानोलमा अक्सिजनको मात्रा बढी हुनाले तपाईँको चाहिँ पेट्रोलमा मिश्रण भइसकेपछि गाडी स्टार्ट गर्दा अहिले पेट्रोलले बरु जाडो महिनामा गाडी स्टार्ट गर्न ढिलो हुन्छ भने त्यो इथानोल मिश्रित पेट्रोलले झन् बढी स्टार्ट गर्छ र इथानोलमा अक्सिजन मात्रा बढी हुनाले त्यसको मिश्रणले गर्दा जुन चाहिँ पेट्रोलले कार्बन मोनोअक्साइड कार्बन जुन चाहिँ फाल्छ बढी, त्यो कार्बन फाल्नलाई कम गर्छ यसले। भनेको यो तपाईँको कार्बनलाई अफसेट गर्छ यसले। कार्बन अफसेट गर्ने हुनाले देशले राज्यले इथानोल मिश्रण गरेर इथानोल उत्पादन गरेर मिश्रण गरियो भने त्यो जुन चाहिँ 2045मा कार्बन अफसेट गर्ने भनेको छ त्यसमा पनि 4-5% टेवा पुऱ्याउँछ यसले चाहिँ इथानोल मिश्रणले, किनभने इथानोल मिश्रणले डाइरेक्टली कार्बन अफसेट गर्छ। यो प्रदूषण जति गाडीबाट निस्किन्छ त्यसलाई टोटल घटाउँछ यसले चाहिँ इथानोल मिश्रण गाडीले होइन।
केमा चाहिँ बढी काम?
हाइड्रोजन राम्रो कुरा हो होइन। यसमा दुईवटा नजरियाले हेर्नु पऱ्यो। इथानोल डाइरेक्ट उत्पादन गरेर हामी डाइरेक्ट चाहिँ पेट्रोलमा मिश्रण गरेर तुरुन्त फ्याक्ट्री राखेर उत्पादन गरेर त्यो आयात प्रतिस्थापन गर्न सक्छौँ। भोलिको दिनमा पेट्रोलको कमी हुँदाखेरि चाहिँ त्यसले चाहिँ पूर्ति पनि गर्दै जाने भयो र पैसा पनि रिजर्भ हुने भयो गर्छ, यसले तत्काल काम गर्छ भने हाइड्रोजनको विषय म हाइड्रोजनको विरोध गर्ने होइन, हाइड्रोजन उत्पादन हुनुपर्छ, हाइड्रोजन जानुपर्छ, तर हाइड्रोजन हामीले कहाँ लाने त? इथानोल मिश्रण गरेको गाडी त तपाईँको चाहिँ के छ भने यहाँ चाहिँ 10% मिसाएर चलाउनेमा मान्छेहरू दिग्भ्रमित पारिरहेछन्, भ्रम फैलाउँछन् भने हाइड्रोजनलाई त इन्जिनै परिवर्तन गर्नु पऱ्यो, हाइड्रोजन मैत्री इन्जिन हुनु पऱ्यो। त्यो हाइड्रोजनलाई केमा चलाउने त? पहिले त गाडीको टोटल संरचनै चेन्ज हुनु पऱ्यो। यो संरचनै चेन्ज नगर्ने विषयमा त यत्रो चाहिँ के छ भने मान्छेहरूले दुष्प्रचार गर्छन् भने हाइड्रोजनमा त तपाईँको चाहिँ मार्केट कहाँ छ त? हाइड्रोजन उत्पादन ठुलो कस्ट लाग्छ हाइड्रोजनलाई त, ठुलो खर्बौँको चाहिँ कस्टमा उत्पादन भएको हाइड्रोजन तपाईँले कहाँ लानुहुन्छ? त्यसको बजार पहिला सुनिश्चित हुनु पऱ्यो। भारत लानुहुन्छ, भारतले किन्छ, अन्त लानुहुन्छ, अन्त किन्छ भने बजार सुनिश्चित गरेर उत्पादन भयो भने त अत्यन्त राम्रो, देशको लागि त ठुलो फाइदा हुन्छ, देशको लागि त एउटा उजै हुन्छ। हामी इलेक्ट्रिकबाट हामी चाहिँ के अरे उसबाट चाहिँ के अरे बिजुलीबाट अहिले गाडी चलाउने कुरा हेरेका छौँ। इथानोलको मिश्रणको त धेरै पहिलादेखि विषय चलिरहेको विषय भयो, विश्व बजारले चलाएको विषय भयो। तपाईँको चाहिँ यहाँ चाहिँ हाइड्रोजनको चाहिँ भारतले रेलवे चलाएर प्रधानमन्त्रीले उद्घाटन गरिसक्नुभयो। भारतमा इथानोलबाट 100% गाडी चलिरहेछन् भनेपछि हाइड्रोजन राम्रो हो उत्पादन, तर त्यसको बजार लगानीकर्ताहरूलाई सुनिश्चित बजार कसरी हुन्छ भन्ने मेरो एउटा खालि जिज्ञासा मात्रै हो यसमा चाहिँ।